कालेबुङ जिल्ला सूचना एवं संस्कृति विभागद्वारा आयोजना गरिएको 3 दिवसीय बङ्गाल हाम्रो गर्वको आज स्थानीय रामकृष्ण रङ्गमञ्चमा विधिवत समापन गरियो। जुन उद्देश्य लिएर कार्यक्रम गरिएको थियो सो सफल भएको सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले बताएका छन्।
ममता ब्यानर्जीको अनुप्रेरणामा 22देखि 24सम्म टाउन हल कालिम्पोङमा हाम्रो प्रोग्राम थियो, बाङ्ला हाम्रो गर्व भनेर। यो प्रोग्राममा यहाँको जति कलाकारहरू हुनुहुन्थे तिनीहरू आफ्नो आफ्नो कला प्रदर्शन गर्नुभयो। 3 दिनमा 3वटा डिस्ट्रिक्टबाट यहाँ आउनुभएको थियो शिल्पीहरू, बाहिरको शिल्पीहरू। अलिपुरद्वार मेच डान्स आउनुभएको थियो, कुचबिहारबाट लोक प्रसारको टिम आउनुभएको थियो, आज जलपाइगुडीबाट आज 24 तारिकमा आदिवासी टिम आउनुभएको छ। जति पनि यहाँको कलाकारहरू छ, एलपिपी बाद एलपिपी छोडेर पनि तिनीहरू पनि यहाँ प्रोग्राम गर्नुभयो। मेन उद्देश्य यसको थियो कि सरकारको विभिन्न प्रकल्पको बारेमा मान्छेहरूले जनाइदिनु हो। जनाइदिनुको लागि त हामीहरू टाउनको लबीमा एउटा एलइडी एलसिडी प्रोजेक्टर गरेर एलसिडी उसमा डिस्प्लेमा हामीहरू गभर्मेन्टको विभिन्न स्किमको बारेमा त्यहाँ डिस्प्ले गर्नुभएको छौँ। त म आशा गर्छु मान्छेहरू यहाँ आएर 22, 23, 24मा कल्चर प्रोग्राम साथै साथै गभर्मेन्टको विभिन्न स्किमको बारेमा तपाईँको सचेतन हुनुभयो सायद। त म आशा गर्छु कि तपाईँ सबै जहाँको कालिम्पोङको मान्छेहरूले सायद जे जे इच्छा थियो हामीहरूको माननीय मुख्यमन्त्रीको, त्यो इच्छा हामीहरूको 22, 23, 24मा अफिस अफ the डिआइसिओ कालिम्पोङले पूर्ण गर्न सके।